नमस्कार, स्वागत छ सबैजनालाई एसटिसी मिडियामा। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अगाडि पण्डाल त अलग छँदैछ, त्यही पनि यहाँ कलश स्थापना गरिएको छ। कलश पनि भव्य तव्य साथले धेरै स्थापना गरिएको छ। यहाँ साथसाथै अगाडि तपाईले पनि देख्न सक्नुहुन्छ रुद्राक्षको माला पनि छ। म तपाईहरुलाई यो कलशको पहिला देखाउँछु, त्यसपछि रुद्राक्षको माला। अगाडि पण्डाल त अगाडि छँदैछ। यहाँ सबैजनाले भनिरहनु भएको छ कि 29 रोपनीमा यो कार्य भइरहेको छ। यहाँ अगाडि हवनको कार्य पनि भइरहेको छ। साथसाथै हजुरहरूलाई देखाउनै पर्ने विशेष कुरा भनेको म यहाँ हजुरहरूलाई रुद्राक्षको माला पनि छ, अगाडि म देखाउँदैछु। यो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यस्ता यो कलश स्थापनाको लागि यो मात्र नभएर अगाडि पनि ठुला ठुला यतिकै कलश स्थापना गरिएको छ। साथसाथै यहाँ शिवलिङ्ग पनि बनाइएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। शिवलिङ्ग रुद्राक्ष मालाको यति धेरै ठुलो शिवलिङ्ग अहिलेसम्म हामीले चाहिँ देखेकै छैनौँ। यो शिवलिङ्ग पनि यति राम्रोसँग बनाइएको छ। यो बनाउनमा गर्नुभएको उहाँहरूले मेहनत, उहाँहरूले गर्नुभएको जो काम छ त्यसलाई एकदमै धेरै सम्मान छ। साथसाथै यहाँ भक्तजनहरूको यति धेरै भिड छ, आज शनिबार पनि छ। विशेष गरी यहाँ भक्तजनहरूको अगाडिबाट खुट्टा टेक्न नसक्ने ठाउँ छ। यसै गरी हेर्न सक्नुहुन्छ शिवजी भगवानको, यहाँ भगवानको मूर्ति सँगसँगै यहाँ शिवलिङ्ग पनि बनाइएको छ। यो हेर्दैमा अपरम्पार एकदमै राम्रो, देख्दैमा मनमा धेरै शान्ति मिल्ने, साथसाथै यसको बयान गरेर नसकिने खालको शिवलिङ्ग बनाउनु भएको छ। धेरै राम्रो छ। हेरेर एकचोटि कोटिहोम आएर सबैले यो माया गरिदिनु होला, यसलाई सफल पारिदिनु होला। धेरै धेरै धन्यवाद। 90 वर्षकी आमाले हामीलाई पनि राम्रोसँग फोटो खिचिदिनु पर्यो, नानी भाइरल हुनु पर्यो भनिरहनु भएको छ। के हो? नमस्कार आमा।
तिम्रो आशीर्वादले हामीलाई राम्रो होस्, सबै थोक सन्तोष सुन्न पाइयोस्, राम्रो जान्न पाइयोस्, दुःख नपाइकन होइन।
आमाको आशीर्वाद पो हामीलाई लाग्छ, हामीलाई आशीर्वाद दिनुहोस्।
तपाईँलाई आशीर्वाद दिन्छ नि, हात यताको पुओस्, पुरा होस्, छोरछोर केही नहोस् होइन, सबैले खोट नलागिकन आशीर्वाद चाहिँ ठुलो ठुलो मान पाउनु हो।
हजुर, यहाँ कोटिहोम हेर्न आउनुभयो आमा? कति भयो आउनुभएको?
बल्ल आएको म त बल्ल आएकी आएकी, त्यही पनि बुवाले जान्छौ
बल्ल आउनुभयो हो?
याङ्जा मिलन आमा समूहमा हामी
भनिन्, जान्छौ भनिन्, अनि त्यहाँबाट लगेर पनि जान्छु भनेर आएकी।
ए हजुर, दिदीको नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभएको?
याङ्जाबाट।
याङ्जाबाट
हजुर, मानकुमारी दाहाल।
हो।
हजुर,
भनेपछि उहाँबाट आज पहिलोचोटि कोटी होम आउनुभयो।
आज आमा समूहहरू सबैजना आहाम, बसै भुइँ गएर आएका हम।
हजुर। खोइ गुनगुनाइरहनु भएको थियो आमा छोरीलाई छोडिदिए सबैले भनेर, के हो कुरो?
ए केही नि होइन, सबै यता घुम्दैछौँ।
हजुर हजुर,
अनि ठ्याक्क बाबुलाई देखेँ, मेरा मनले ल बाबु आमालाई एउटा राख्नु पर्यो चिनो भनेर मैले चित्न।
हो, सधैँलाई चिन्ह चाहियो।
हजुर,
90 वर्षको आमै, हजुर त 90 वर्षको भन्न सुहाउनुहुन्न, यत्रो टिमटिम हिँड्नु भएको छ, अनि हिँड्न गाह्रो
हिँड्नु भएको छ।
हिँड्छु,
हजुर,
अप्ठ्यारो छैन?
मैले केही औषधि पनि केही खाएको छैन बाबु,
आमाको रोग छैन,
अहिलेसम्म औषधि खानु भएको छैन?
खाएको छैन।
छैन।
यो धर्म कर्मले नै हजुरले यहाँसम्म पुऱ्याएको हो, भगवान्ले कृपा गर्नुभयो।
होइन होइन, हो साँच्चै हो। मैले नाति नातिना सबैलाई हुर्काइछु, पनातिनी हुर्काइछु, घुमुचुन सोरीछु खाइछु, अझै पनि पनातिनीलाई धर्म ल्याइछु, घुमु खुवाउने मैले खुवाएर धरालो अझै छु।
ए छोरी मलाई नछोडाइ छोरी, हातमा समाई राख भनेर भन्नुभयो।
म त हराउँछु नि नानी,
मैले छोडेकै छैन आमालाई।
हजुर, हराउँछु
यसमा त हराइँदैन।
सबैजना आमा हामी
भन्ने पिर लाग्यो। आमा, यो कोटी होममा चाहिँ कहिलेदेखि आउनु मन लाग्थ्यो, आज आउनु पाउनुभयो?
आज आएकी मैले देखेको थिइनँ, आएकी मलाई रमाइलो लाग्यो, हर्क लाग्यो,
अहिले कस्तो लागिरहेछ यहाँ कोटी होममा आएर? मनमा शान्ति आयो।
रमाइलो रहेछ, सत्य राम्रो रहेछ, ठामै ठुलो एरिया रहेछ, राम्रो रहेछ।
मनमा शान्त आयो, शान्ति भयो बा, शान्ति
सधैँ खुसी रहनु, अब नाति पलाती सबै हुर्काउनु भएको छ, खुसी रहनु, भगवान्को
हजुर,
भइछ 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 भइछ।
नाम जपेर खुसी हुने होइन त?
हाम्रो आमा समूह मिलन आमा समूहले हामीले सबैलाई दान गरेरै अनि हिँडेका काम सबै, अनि कता कता गइयो।
आज बस्नुहुन्छ हजुरहरू?
आज जान्छौँ नानी हामी 3 बजेतिर जाने हो।
ए 3 बजीतिर फर्किनुहुन्छ।
3 बजे जानलाई हामीलाई गाडी 3 बजे यहाँ बस्नु बाबु भने हम 3 बजेतिर।
कोटी होममा आएर आनन्द महसुस भयो।
हजुर, एकदम रमाइलो राम्रो भएछ, खुसी लाग्यो हामीलाई।
कस्तो रहेछ यो कोटी होममा? पहिला आउनुभन्दा अगाडि र आइसकेपछि के फरक पाउनु भएको छ दिदीले?
यहाँ अब खुसिया कुरा रमाइलो छ।
सोच्दाखेरि आउँदै आउनुभन्दा अगाडि त सानै होला भन्ठान्नु भएको थियो, यहाँको पण्डाल पछाडिपट्टि साइड पनि देखेर कस्तो लाग्यो?
यो होइन भन्न त भन्नुभएको थियो ठुलो एरिया छ भनेर भन्नु, हामी तलै गएर पुरै घुमेर आइयो, दुडी आमा छोरी मात्रै भयो नि, बिचमा फेला पाऱ्यौँ, फेरि जा हामी गएर आइयो भनियो।
हजुर हजुर,
उनीहरू त्यता गए, हामी यता आयौँ।
भनेपछि धेरै खुसी लागिरहेको छ दिदी।
धेरै खुसी लागेको छ।
हस्, धेरै धेरै धन्यवाद हजुरहरू, आनन्दले यो कोटी होम घुमेर फर्किनु होला राम्रोसँग है त।
हजुर।
हजुर हस्। तपाईँ सेक्युरिटी गार्डको लागि यहाँ आउने भक्तजनहरूको लागि सुरक्षाको लागि बस्नु भएको छ। यति धेरै गर्मी छ, कतिको अप्ठ्यारो छ भाइ?
धेरै अप्ठ्यारो छ, धेरै।
अप्ठ्यारो छ है, गाह्रो।
धेरै धुवाँ खानुपर्छ होइन, अब आँखामा नि चस्मा लाउनुपर्छ।
कोटी होममा आएर यति भक्तजनको लागि सेवा गरिरहँदा कस्तो महसुस भएको छ भाइलाई?
मलाई प्राउड फिल लागिरहेछ एकदम।
प्राउड फिल भएको छ है। किन यही काम अन्त गरेको भए मनमा त्यति शान्ति मिल्ने थियो कि मिल्ने थिएन भनिदिनु न?
मिल्ने थिएन
मिल्ने थिएन। यो कोटी होमले मनमा धेरै शान्ति दियो।
धेरै।
यो भक्तजनहरूको सेवाको लागि बसेको भाइको नाम शुभ नाम भनिदिनुहोस् न।
मेरो अश्विन नेपाली, म यहीँ कालीमाटी।
कहाँबाट हो? कति टाइम भयो यहाँ बस्नुभएको?
यहाँ बसेको आज लगभग 7-8 दिन होला।
यो जो सनातन धर्मको लागि केही काम, राम्रो काम गरिरहँदा, यो देशको लागि भक्तजनको लागि रक्षा गर्ने काम गरिरहँदाखेरि आफूलाई कस्तो महसुस हुन्छ?
मलाई अलिक खुसी नै छु यहाँ बस्न पाउँदा होइन, खुसी नै छु। अब अलिअलि यहाँ धुवाको कारणले अलिक गाह्रै हुन्छ। अनि 1 बजीसम्म, 1 बजेर 2 बजे रेस्ट गर्न टाइम हुन्छ, त्यसपछि उठेको उठै धुवा खाइराख्नुपर्छ। त्यही
ससम्मान माया कतिको पाउनु भएको छ तपाईँले यहाँ आएर?
माया पाउँछु, गुरुहरूबाट पनि माया पाएकै छु होइन। अब प्रसादहरू दिनुहुन्छ
खुसी हुनुहुन्छ?
एकदम।
धेरै धेरै धन्यवाद भाइ।
धेरै धेरै धन्यवाद।
हामीसँग यहाँ ग्रुपमा एउटै कलरको साडी लगाएर एउटै संस्थाबाट आउनुभएको जस्तो टिका निधारमा सबैको टिका लागेको छ, रातो टिका निधारमा मुसुक्क मुस्कान साथ दिदीबहिनीहरू आउनुभएको छ होइन। स्वागत छ हजुरहरू सबैलाई एसटिसी मिडियामा।
नमस्कार, धन्यवाद।
यो हजुरहरू कुन समूहबाट हो कि कहाँबाट आउनुभएको हजुरहरू हो?
हामी लक्ष्मी आमा समूह पोखरा 27 रिठेपानी
हजुर हजुर।
एकता टोलबाट
एकता टोलबाट आएका हौँ।
यो कोटी होममा योभन्दा पहिला पनि आइरहनु भएको छ कि आज हजुरको फर्स्ट टाइम हो?
आज फर्स्ट टाइम हो हामी।
फर्स्ट टाइम आएको हामी आज।
ग्रुपै आउनु भएको छ।
हजुर, हामीको सबै ग्रुपै आएको।
यो भव्य तव्य कोटी होम लागिरहँदाखेरि पहिला सोच्नु भएको थियो आउनुभन्दा अगाडि यति भव्य तव्य होला भन्ने सोच्नु भएको थियो, सोच्नु भएको थिएन?
अह, म त देखेकी नि थिइनँ, सोचेकी नि थिइनँ।
यहाँ त अनेक थरीको झन् यो पूजा मात्र कोटी होम मात्र नभइकन यहाँ 84 पूजा जस्तो कि यो अझ व्रतबन्धहरू, बाँकी यो पितृहरूको पूजा सबै पूजा भइरहेको छ। एकैसाथ यति पूजा देख्नु भएको छ तपाईँहरूले कहिले?
अह, फर्स्ट टाइम।
यति ए कोटी होममा यति भव्य तव्य पूजा लगाइरहनु भएको हाम्रो गुरु महाराजज्यूलाई हजुरहरू के भन्न चाहनुहुन्छ?
फर्स्ट टाइम म कोटिएममै आएको।
कतिको खुसी हुनुहुन्छ? यहाँ अब जस्तो 84 पूजा गर्न नसक्नेले पनि गर्नुभएको छ, व्रतबन्ध गर्न नसक्नेले पनि गर्नुभएको छ, सबै पूजाहरूको व्यवस्था गरिएको छ होइन। कोटी होम आफैमा एकदम भव्य तव्य भएको छ। तपाईँहरूले उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कतिको खुसी हुनुहुन्छ? मनमा शान्ति कतिको पाउनु भएको छ यहाँ आएर?
हामी
एकदम
सर्वप्रथम त यो कोटियम सञ्चालन गर्ने सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने हाम्रा धार्मिक र सांस्कृतिक जुन परम्पराहरू छन् नि, यी बिर्सिँदै गएका परम्परालाई यसरी आफ्नो हामी सबै अब यो नयाँ नयाँ परम्परा आउने यी नयाँ पिँढीहरू छन् नि, ती पिँढीहरूले पनि केही कुरा जानुन् सिकुन् भन्ने कुरा यसबाट थाहा हुन्छ भन्ने कुरा हामीले जान्यौँ।
हजुर, पिँढीहरूलाई
हामीलाई त यति थाहा थिएन, अब आउने बच्चाहरूले पनि केही सिकुन् यसबाट भन्ने हामीले भन्न चाहन्छौँ।
भनेपछि गुरुले आउँदा दिनहरूमा पनि यस्ता कोटी होम गर्ने सफलता होइन, साथ सपोर्ट माया हजुरहरूबाट पाउनुहुन्छ।
एकदमै हामीले सक्ने जति आफ्नो समूहबाट अथवा व्यक्तिगत रूपबाट हामीले सहयोग र साथ सपोर्ट
एकदम पाएको छु। हामी सक्ने जति सहयोग गर्छौँ।
भनेपछि यहाँ आएर कोटी होम छिरिसक्दा चाहिँ मनमा कस्तो महसुस भएको छ, कस्तो
गर्नेछौँ भन्ने
एकदम आनन्द
आनन्द?
आनन्द,
हामी त एकदम
महसुस
स्वर्ग भन्ने यहीँ रहेछ भन्ने
उमङ्ग भएको छौँ।
हेर
अनुभव छ। अनि एउटा कुरा चाहिँ मेरो मनमा लागेको, घरमा ठुल्ठुलो अब महायज्ञ पूजा गर्न नसक्ने होइन हुन्छ नि, अब कमजोरी स्थलको मान्छेहरूले यहाँ आएर सजिलै यत्रोमा गर्न पाउँदा उहाँहरूको आत्माले झन् कति शान्ति र कति धन्यवाद दिन्छ यो कोटियमलाई।
गुरुलाई त वाद विवादमा पनि त पहिला अलिकति पर्नु भएको थियो, उहाँलाई त यो कुण्ड जो हिसाबले महायज्ञ लगाउनु भएको छ यसको लागि त धेरै कष्टहरू भोग्नु परेको थियो, धेरै गाह्रो भएको थियो, तैपनि उहाँले यतिसम्म भव्य बनाउनु भएको छ। आज भक्तजनको भिड पनि काफी देख्न सक्नुहुन्छ, खुट्टा टेक्ने ठाउँ पनि छैन बाहिरबाट होइन। यो भनेको के हो? यो कोटी होमले सफलता पाएको हो?
एकदमै सफलता आगामी दिनमा पनि अझ बढी सफलता पाओस् भन्ने हामीले शुभकामना
सफलता पाएको।
गुरुलाई के भन्न चाहनुहुन्छ?
दिन गुरुलाई। अब यस्ता खालका कार्यहरू पोखरामा मात्र नभएर अन्य क्षेत्रहरूमा पनि गर्नुभयो भने हर कहीँका मान्छेहरू जे होस् ले उहाँहरूलाई अगाडि बढ्न पाउनेछन् भन्ने।
आफ्नो धार्मिक कार्यक्रममा अगाडि बढ्नुहुन्छ भन्ने
धार्मिक आफ्नो कार्यक्रमहरू बिस्तारै बिलाउँदै गछ नि, नबिलाओस्, ठाउँ ठाउँमा राखेर सबैले धर्म भन्ने धर्म गरे लाने हो, कर्म गरे खाने हो होइन,
नबिलास हो
ठानियो भन्ने हाम्रो
यो
तपाईँलाई गुरु जस्ता मान्छे अरू पनि जन्मुन् भन्ने चाहना।
यो जन्मुन।
अरू पनि जन्मुन् र यो
हो। ल धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। राधे राधे,
राधे राधे,
सबैको कल्याण हुनु है त।
एसटिसी मिडियालाई पनि धेरै धेरै
धेरै धेरै
हस्, धेरै धेरै
धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद बहिनीलाई पनि धन्यवाद।
नानीलाई धेरै। कतिको गाह्रो भएको छ यो गर्मीमा होम हालेर बस्नु भएको छ, कति गाह्रो भएको छ?
गाह्रो भन्दा पनि भगवानको सेवा गर्न पाउनु नै सबैभन्दा ठुलो सौभाग्य हो।
सौभाग्य पाउनु भयो भएर एकदमै खुसी हुनुहुन्छ।
हजुर,
कति दिन भयो यो होम लगाउन थाल्नु भएको?
हामी 17 गतेबाट प्रारम्भमा निरन्तर जुटिरहेका छौँ।
दिनकै धुलो धुवाँ धुवाँ, अझ धुलो त के हुनु, धुवाँको लागि धुवाँमा बस्नु भएको छ, तै पनि भगवान्को कृपाले एकदम स्वस्थ आराम हुनुहुन्छ।
हजुर हजुर, यहाँ सबै कुराको व्यवस्था गरिएको छ। यी आइड्रपहरू, मास्कहरू सबै कुराको व्यवस्था गरिएको छ। यसमा कुनै डराउनु पर्ने चाहिँ शङ्का छैन। यहाँ हाम्रो मेडिकलहरू पनि सुविधा भएको कारणले गर्दाखेरि खासै डराउनु पर्ने आवश्यकता चाहिँ देखिन्न।
यो कोटी होममा होम लगाइरहन पाउँदा आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ? यो यस्तै कोटी होम कति भइदिए हुन्थ्यो जस्तो लाग्छ?
यो त प्रत्येक क्षेत्रमा प्रत्येक वर्ष भइदियो हुन्थ्यो भन्ने लाग्छ।
सधैँ यसरी भगवान्को सेवा गरिरहन पाउँदा।
हजुर
यो कोटी होम जति सुनिएको थियो त्योभन्दा पनि भव्य तव्य रूपमा गरेको देखिन्छ।
हजुर,
अगाडि जति त्यो पण्डाल लागेछ हामीले चाहिँ त्यतिर कोटी होम भन्ने सोचिरहेको थियौँ, यो पछाडि धेरै ठुलो एरियामा यो होम पनि हाल्नु भएको रहेछ। यो कतिको गाह्रो काम थियो, कति सहजले भइरहेछ, कतिको सफलता पाइरहनु भएको छ तपाईँले?
यो त यहाँ गर्ने मान्छेलाई चाहिँ सङ्घर्ष बहुतै भइरहेको छ है। अब यसको विषयमा विस्तृत रूपमा चाहिँ मैले जानकारी प्राप्ति गरेको छैन।
हजुर,
जे होस् यहाँको यो माहौल, यो गायत्री माताको सेवा गर्नु नै सबैभन्दा ठुलो अहोभाग्य, सौभाग्य भन्दा नि सबैभन्दा ठुलो भाग्य, अहोभाग्य प्राप्ति गर्न हामीले यहाँ सकिरहेका छौँ। त्यस कारणले यहाँ उपस्थित हुनुभएका गुरुहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू पनि एकचोटि यो दर्शन गर्दा बित्तिकै पनि उहाँहरू मुक्ति प्राप्ति गर्नुहुन्छ भन्ने निश्चित र
हामीले पनि त्यसमा दर्शन गरे हामीले मुक्ति पायौँ होइन त गुरु?
हजुर
पक्का पनि। यो अब जस्तो यो भव्य जुन हिसाबले यो हवन हालिरहनु भएको छ तपाईँहरू, अब गर्मी पनि काफी छ होइन, सबै चिजको सुविधा भए पनि कोटी होममा भगवान्को लागि समर्पित हुँदा चाहिँ मनमा शान्ति चाहिँ सधैँ रहिरहने हो एकदमै।
हजुर हजुर, गायत्री माता भनेको सबैभन्दा ठुलो माता, शिवजीको, विष्णु भगवानको पनि आमा भएका कारणले गर्दाखेरि छोरालाई त हामीले मान्थ्यौँ मान्थ्यौँ, छोराको पनि आमालाई मान्न पाउनु भनेको सबैभन्दा ठुलो भाग्य भयो।
हजुर,
त्यस कारणले गर्दा हामी चाहिँ बहुत खुसी छौँ।
भनेपछि यस्तै होम कोटी होमहरू हर वर्ष सफलताले
हर वर्ष हर क्षेत्रमा भइदियो हुन्थ्यो भन्ने लाग्छ।
यो विजय मूर्ति गुरुजीले हजुरले के भन्न चाहनुहुन्छ? यसरी उहाँले कोटी होम लगाइरहँदाखेरि हजुरहरूको साथ सपोर्ट माया पाइरहनु भएको छ, उहाँलाई फेरि के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ यो यज्ञ सफल गराउनको लागि चाहिँ हामीहरूले साथ दिइरहेका छौँ र उहाँहरूले अझै अझै पनि यस्तै यस्तै महान कार्यहरू, यस्तै महायज्ञहरू गर्दै जानुहुनेछ भन्ने आश गर्दछौँ।
आशा छ। हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा मैले हजुरसँग नाम पनि सोधिनँ होइन, किनकि हजुर यहाँको गुरु नै हुनुहुन्छ, नाम सोध्नुभन्दा पनि गुरु भनेरै चिन्नु भन्ने सोचेँ।
हजुर, मेरो नाम चाहिँ पण्डित लक्ष्मण उपाध्याय पौडेल।
हजुरको नाम भनिदिनुहोस् न। हजुर,
मेरो घर चाहिँ नवलपरासी, बर्दघाट सुस्ता पूर्व।
नवलपरासीबाट यहाँ आउनुभयो।
हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय गुरु, हाम्रो एसडिसी मिडियामा स्वागत छ हजुरलाई। राधे राधे।
राधे राधे, सम्पूर्णमा राधे राधे। जहाँ भगवानको सत्कृपाबाट, जहाँ विजय कृष्ण महाराजको सत्सङ्कल्पबाट शतकुण्डी हवनद्वारा जहाँ सुहा सुधा निमित्त चलिरहेको छ।
हजुर
हजुर, यो कल न वर्तमानमा हुन सक्यो, न त भविष्यकालमा हुन सक्यो, न त भूतकालमा भएको थियो।
हजुर,
आज जहाँ हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा भगवानको सत्कृपाबाट जहाँ शतकुण्डी हवनद्वारा जहाँ सुहा सुधा निमित्त चलिरहेको छ, यति मात्र नभएर जहाँ विभिन्न गुरुद्वारबाट जहाँ विद्वान गुरु जहाँ राधिका दासी देवी प्रतिभा जस्तो विद्वान गुरुजीबाट यहाँ सुहा सोधा निमित्त चलिरहेको छ। सम्पूर्ण भक्तजनहरूले यस हवनकुण्डमा आएर जहाँ सुहा सोधा निमित्तका लागि पाल दिनका लागि हार्दिक अनुरोध गर्दछु। नारायण।
हजुरले यो अब यो हवन कुण्डमा बसिरहनु भएको छ, कति दिन भयो यहाँ हजुरले सेवा गर्न थाल्नुभएको?
यहाँ हामीले 15 दिनभन्दा धेरै भइसकेको छ, जहाँ सम्पूर्ण ठुल्ठुला भक्तजनहरू आएर यहाँ सहयोग दानदाता गरिरहनु भएको छ। यति मात्र नभएर जहाँ यस पोखरावासीहरूले पनि सक्दो सहयोग गरिरहनु भएको छ।
यो महायज्ञ गरिरहँदा यहाँ कुन कुन खालको पूजाहरू भइरहेको छ गुरु, भनिदिनुहोस् न थोरै।
यहाँ रुद्राभिषेक भइरहेको छ, जहाँ पितृदेवको नाममा, कुलदेवको नाममा, इष्टदेवको नाममा जहाँ हजुरको हो नवग्रहबाट स्वाहा सोधा निमित्त चलिरहेको छ भन्दै म दुई चार शब्द यही भन्न चाहन्छु। हस्त
हस्, हजुरहरूको यो पूजाले सफलता प्राप्त गरोस् होइन, हजुरहरूको मनमा शान्ति, यहाँ आउने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँको मनमा शान्ति सुख समृद्धि छाओस्। धेरै धेरै धन्यवाद।
नारायण परमात्मा नमो नमः।
नमो नमः।